घटनाको विवरण। संस्थाको सेवा केन्द्र रहेको घरको पूर्वतिरबाट घरको गल्लीको भागमा रहेको झ्यालको ग्रिल पल्लालाई निकालेर संस्थाको भित्री भागको सोही प्रकृतिको झ्यालको ग्रिल पल्लालाई निकालेर भित्र पसेको देखिन्छ।
हजुर हजुर, कोरियामा भर्खर सुरु भएको।
संस्थाको कार्यालयभित्र पसी भल्ट फोरी नगद रु 8,43,789 रुपियाँ 35 पैसा, एक थान डिभिआर र एक थान फोर्टिगेट सामान चोरी भएको जानकारी गराउँछौँ।
5 बजे, 5 बजे। अनि प्रेस मिट, प्रेस मिट। अंशुको रहेछ। त्रिलोचन छैन।
हाल भएको कार्य अनुसन्धानको स्थिति। चोरीका विषयमा सम्पूर्ण जानकारी देवदह प्रहरी कार्यालयमा बुझाई अनुसन्धानका लागि अनुरोध गरेको र सम्बन्धित प्रहरी कार्यालयको अनुसन्धान सुरु गरिसकेको जानकारी गराउँदछौँ।
यता मात्रै भनेको उता त भइसकेको छैन।
इलाका प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयमा समेत जानकारी गराई थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय बुटवलबाट समेत आई घटनास्थलको अनुसन्धान गरेको जानकारी गराउँदछौँ। संस्थाबाट चोरी भएको नगद बिमा दावीका लागि प्रक्रिया समेत गरिसकेको जानकारी गराउँछौँ। संस्थाको धारणा आगामी कदम। यस घटनालाई गम्भीर रूपमा लिएको अनुरोध गर्दै संस्थाले आन्तरिक अनुसन्धान तथा थप सुरक्षाको आन्तरिक व्यवस्थापन कडाइका साथ कार्यान्वयन गर्ने जानकारी गराउँदछौँ। यस घटनाक्रमसँग जोडिएर सदस्यको बचत सुरक्षाका विषयमा प्रत्यक्ष रूपमा र सामाजिक सञ्जाल मार्फत व्यक्त भएका धारणाले हाम्रो ध्यान आकर्षण भएको छ। संस्थामा रहेको नगदको पूर्ण रूपमा बिमा गरिएकोले यस घटनाबाट संस्था र सदस्यको सम्पत्तिमा कुनै आर्थिक रूपमा असर नपर्ने जानकारी गराउँदै सम्पूर्ण सदस्यको बचत सुरक्षित रहेको र यस घटनाक्रमबाट सदस्यहरू त्रसित नभई सेवा कार्यमा लागिरहनु हुन अनुरोध गर्दछौँ। संस्थाको भल्टमा रहेको नगदका सन्दर्भमा संस्थाको नगद व्यवस्थापन कार्यविधि बमोजिम भल्ट तथा नगद बिमा सुरक्षा गरी सदस्य सेवा प्रवाह गरिरहेको बेहोरा अनुरोध छ। चोरी पश्चात संस्थाका कागजात, डकुमेन्ट, सिस्टम लगायतका अन्य भौतिक सम्पत्ति सामानहरू सुरक्षित रहेको र अन्य कुनै किसिमको मानवीय क्षति नभएको साथै सदस्यहरूलाई दिइने सेवा 2081 चैत्र 25 गते बिहान 9:30 बजेदेखि नै सुचारू रहने जानकारी गराउँदछौँ। सञ्चारकर्मीहरूप्रति अनुरोध, घटनालाई सत्य तथ्यमा आधारित रहेर समाचार सम्प्रेषण गरिदिनु हुन अनुरोध गर्दछौँ। प्रहरीको तर्फबाट गरिने अनुसन्धानलाई सहज बनाउने उद्देश्यले केही संवेदनशील विवरण अहिले साझा गर्न सकिँदैन भन्ने बुझिदिनु हुन विनम्रताका साथ अनुरोध गर्दछौँ। यो घटना सहकारी क्षेत्रकै सुरक्षा चुनौतीको रूपमा देखिएकोले अनुसन्धानमा आवश्यक सहयोग गरी दोषी पत्ता लगाई कारबाही अगाडि बढाउन सुरक्षा निकायमा अनुरोध गर्दछौँ। साथै केन्द्र, प्रदेश तथा जिल्ला स्तरका सहकारी सङ्घहरूबाट समेत अनुसन्धानमा आवश्यक पहल गरिदिनु हुन अनुरोध गर्दछौँ। यस घटनामा अन्य बैङ्क तथा वित्तीय संस्था, सहकारी सङ्घ संस्थाहरूले समेत सुरक्षाका लागि थप सचेत भई सतर्कता अपनाउनु हुन पर्ने देखिन्छ। धन्यवाद।
र चोरी वा सम्पत्तिको विषयवस्तु चाहिँ थोरै फरक हो। हामी संस्थामा रहेको सदस्यको बचत जुन रकम छ त्यो रकम सुरक्षाका विषयमा यो घटनाक्रमसँग बचत सुरक्षाको विषय चाहिँ जोडिँदैन। बचत हामीसँग भएको सम्पत्तिको गुणस्तर घटिरहँदाखेरि पनि सदस्यको बचत चाहिँ सुरक्षित हुन्छ। हामीले त्यो कुरा यहाँहरूलाई बुझिदिनु अनुरोध छ। र भावी सुरक्षा रणनीति के छ भन्ने विषयमा यहाँहरूले चासो राख्नु भएको छ। हामीले आज मात्रै पनि सञ्चालक समितिको एउटा विस्तारित खालको बैठक सम्पन्न गरेका छौँ र जसले भावी रूपमा संस्थालाई थप सुरक्षित कसरी बनाउन सकिन्छ भन्ने विषय हामीलाई अलिकति गम्भीर रूपमा लागेको विषयवस्तु के छ भने हामीले प्रयोग गरेको जुन भल्ट छ त्यो भल्टको भित्रको जुन लक सिस्टम चाहिँ चोरी भयो, त्यहाँ ओपन गरिदिएको छ।
केन्द्र, प्रदेश तथा जिल्ला स्तरका सहकारी सङ्घहरूबाट समेत अनुसन्धानमा आवश्यक पहल गरिदिनु हुन गर्दछौँ।
त्यो जनरल सामान्य व्यक्ति वा सामान्य बुद्धि विवेक भएको मानिसले चाहिँ त्यो काम गर्न सक्दैन।
यस घटनामा अन्य बैङ्क तथा वित्तीय संस्था, सहकारी सङ्घ संस्थाहरूले समेत सुरक्षाका लागि थप सचेत।
त्यो कुना हुनाले यो घटनाक्रममा चाहिँ अलिक गम्भीर प्रकृतिको गिरोह नै संलग्न छ भन्ने चाहिँ हाम्रो बुझाइ छ र हामीले त्यही अनुसार प्रहरीलाई अनुसन्धानको लागि पनि अनुरोध गरेका छौँ। र भावी रूपमा सुरक्षाका हिसाबले हामीले जुन जस्तो अहिले हामी घटनाक्रम हेर्दाखेरि ग्रिलहरूको प्रयोग निकालेर प्रयोग गरिएको छ। अब यसलाई हाम्रा सबै संस्थाहरूमा रहेका ग्रिलहरूलाई चाहिँ वाल फिक्स गर्ने, निकाल्न नमिल्ने खालको तयारी गर्ने। हाम्रो जुन डिभिआरहरू त्यहाँबाट चोरी भयो, अब डिभिआरहरूलाई चाहिँ क्लाउड बेसमा वा अन्य कार्यालयहरूमा पनि हामीले चाहिँ रेकर्डिङको सिस्टम गराउने र लगायतका हामीले सुरक्षाका आन्तरिक कुराहरू चाहिँ हामीले यो गर्ने गरी संस्था सञ्चालन समितिले अगाडि बढिसकेको विषयवस्तु छ र फर्स्ट टुडेबाटै चाहिँ यो कार्यान्वयनको चरणमा प्रवेश गरिसकेको पनि यहाँलाई जानकारी गराउँछु। र सुरक्षा संवेदनशीलताका सूचनाहरूका कुरा के हुन्छन् भने कतिपय कुराहरू सूचनाका हिसाबले पहिले बाहिर ओपन हुँदाखेरि ती कुराहरूले यहाँहरूसँग पनि त्यस्ता सूचनाहरू आउँछन् पत्रकारिताका हिसाबले धर्ममा पनि, र त्यस्ता सूचनाहरूलाई बाहिर नलगिदिनु होला भनेको कुरा के हुन्छ भने भरे दोषी उम्किन नपाओस् भन्नका खातिर यो कुरा गरिएको हो, नत्र पब्लिक अवेरनेसका हिसाबले सूचनाहरू सबैले पाउनुपर्छ, त्यसमा दुविधा छैन। र यो पैसा दाखिला, ब्याङ्क दाखिला र भल्ट सञ्चालनको विषयवस्तु चाहिँ अलिकति गम्भीर रूपमा सामाजिक सञ्जालमा पनि यो विषय चाहिँ उठेको छ, किन त्यत्रो पैसा राखियो भन्ने पनि प्रश्न उठेको छ। यहाँहरूले पनि कुरा त्यसलाई उठाउनु भएको छ। यो जनरली के हुन्छ भने कोर ब्याङ्किङ सिस्टम अपरेसन गरेका संस्थाहरूमा जसले सदस्यलाई वित्तीय क्यास सुविधा चाहिँ प्रवाह गरिरहेका हुन्छन्, उनीहरूले चाहिँ नगद व्यवस्थापन गर्नुपर्ने हुन्छ। र नगद व्यवस्थापनमा संस्थाको आफ्नो विधि र नीति अनुसार चाहिँ हामीले जस्तो यो संस्थाको हकमा हामीले 9:30 सदस्यहरूलाई आर्थिक कारोबारको पहुँच विकास गरेका छौँ। र त्यसो गर्दाखेरि के भयो भने हामीले ब्याङ्कबाट त्यो पैसा लिएर आएर त्यो समयमा हामीले आर्थिक कारोबार सुरुवात गर्न पनि सक्दैनौँ, एउटा पोइन्ट यतापट्टि छ भने। अर्को कुरा चाहिँ हामीले पैसा चाहिँ बोकेर हिँड्दाखेरि त्यसको ब्याङ्क के अरे अनवे ट्रान्जिट गर्नुपर्ने, ट्रान्जिट बिमा गर्नुपर्ने हुन्छ। त्यो बिमा गर्दाखेरि त्यो बिमा लागत यति धेरै उच्च हुन्छ त्यो ट्रान्जिट बिमा कि त्यसो गर्नुभन्दा भल्टको बिमा गरेर भल्टमा पैसा राख्दा र त्यसले अर्न गर्ने ब्याङ्कमा राख्दाखेरि कमाउने ब्याजभन्दा त्यो ट्रान्जिट बिमाका लागि हामीले ठुलो पैसा खर्च गर्नुपर्ने हुन्छ। त्यो सुरक्षा र सदस्य सेवा दुइटै एङ्गलबाट हेर्दाखेरि चाहिँ बिमाका माध्यमबाट त्यो सुरक्षा, सम्पत्तिको सुरक्षा गर्दै अनि भल्टका माध्यमबाट नगद व्यवस्थापन गरेर सदस्यहरूको सेवा प्रवाह चुस्त दुरुस्त र अझै प्रभावकारी हिसाबले अथवा लङ समयसम्म गर्न सकिन्छ भन्ने संस्थाको सदस्य सेवा कार्यविधि र संस्थाको चाहिँ नगद सुरक्षा व्यवस्थापन नीतिभित्र बसेर संस्थाले यो काम गरिरहेको छ। र आम पब्लिक रूपमा चाहिँ एउटा धारणा के विकास छ भने सहकारीहरूमा पैसा राख्दैनन्, यो अन्तिम क्लोजिङ पिरियडमा चाहिँ ब्याङ्क दाखिला हुन्छ भन्ने अवस्थाको जुन कुरा मानसिकता छ त्यो मानसिकताभन्दा माथि उठेर यो सहकारी संस्थाले कोर ब्याङ्किङ सिस्टम अपरेसन गरिरहेको हुनाले र आफ्ना सदस्यहरूलाई त्यो सेवा सुविधा प्रदान गर्नुपर्ने भएको हुनाले त्यसरी व्यवस्थापन गरिएको छ। र दोषी पक्राउको अवस्थामा चाहिँ देश नेपाल हो, यहाँहरूलाई थाहा छ, हामीले त्यो कुरा भनिरहनु पनि जरुरी छैन। र अर्को कुरा चाहिँ हामीले देवदहका झन्डै 19,000 मान्छेहरूको जोडिएको संस्था, देवदहका एकदम अग्रणी रूपमा रहेर सदस्य सेवा प्रदान गरिरहेको संस्था, यस्तो संस्थामा यो घटनाक्रम जोडिएर आइरहँदाखेरि पक्का पनि देवदह क्षेत्रका सबै मानिसहरूको ध्यान आकर्षण भएको छ, सरकारवालाहरूको ध्यान आकर्षण भएको छ। हामीले गम्भीर रूपमा यसलाई चाहिँ लिएका छौँ र हामीले सोही अनुरूप चाहिँ प्रहरीहरूलाई अनुसन्धानको दायरा फराकिलो गरेर अगाडि बढाउनु हुन पनि हामीले अनुरोध गरेको स्तरमा हामी विश्वस्त छौँ। यो घटनाक्रमबाट देवदहमा जुन चोरीको श्रृङ्खला जुन चलिरहेको छ यो श्रृङ्खलालाई स्टप गर्नका लागि यो घटनाक्रम एउटा कोसेढुङ्गा साबित हुन्छ भन्ने हाम्रो विश्वास पनि हो। र चोरीको घटनासँग जोडिएर छाता सङ्गठनको सङ्घको भूमिकाको विषय पनि यहाँहरूले कुरा उठाउनु भएको छ। म एउटा छाता सङ्घमा यो संस्थाको प्रतिनिधित्व गरेर त्यहाँ काम गरिरहेको सदस्य पनि भएको हुनाले हामीले छाता सङ्घको तर्फबाट जिल्ला प्रशासन कार्यालयमा 3 पटकसम्म हामी डेलिगेसन गइसकेका छौँ। समग्रमा सहकारी वित्तीय क्षेत्रलाई, जोखिमयुक्त क्षेत्रलाई अलि प्रभावकारी सुरक्षा व्यवस्थाको व्यवस्थापन गर्नुपर्ने भएका घटनाक्रमहरूलाई मसिनरी त्यसको अनुसन्धान गरेर फराकिलो दायराबाट अनुसन्धान गरेर यसका दोषीहरू चाहिँ पत्ता लगाउने र कारवाही गर्ने प्रक्रियामा अगाडि बढिरहँदाखेरि सिडिओ सँगसँगै जिप्राका प्रमुखसँग पनि हामी चाहिँ सामूहिक बसाइ पनि 3 पटकसम्म सम्पन्न गरिसकेका छौँ। त्यहाँबाट चाहिँ हामी अनुसन्धानको क्रममा छौँ। अनुसन्धानको क्रममा भएका विषयवस्तुहरू बाहिर ल्याउन सकिँदैन संवेदनशीलताका हिसाबले भन्ने विषयहरू उहाँहरूले अगाडि बढाइरहनु भएको छ। र सञ्चालक र कर्मचारीको मिलेमतो हो कि भन्ने आशयका टिप्पणीहरू पनि वा हिसाब किताब मिलाउनका लागि हो कि सहकारीमा यसो भएको भन्ने विषयवस्तुहरू छन्। आज यो संस्थामा आजको मितिसँग हामीसँग झन्डै 160 करोड बचत सदस्यको छ। 10 लाख रुपियाँ चोरी भएर संस्थाको सदस्यको बचत चाहिँ मिल्ने कुरा विषयवस्तु होइन। तर कुरा चाहिँ के हो भने सदस्य त्यो बचतको सुरक्षाको विषयवस्तु चाहिँ एकदमै महत्त्वपूर्ण छ, त्यसमा संस्थाले काम गरिरहेको छ। तर सञ्चालक समिति वा कर्मचारीहरू त्यो लेभलसम्म झरेर काम गरेका छन् भन्ने हामीलाई विश्वास छैन। तथापि भोलि अनुसन्धानको दायरामा फराकिलरी प्रहरीले अनुसन्धान गर्दै जाँदा अनुसन्धानको घेरो कतापट्टि तेर्सिन्छ भन्ने विषयवस्तुहरू त भोलि आइ नै हाल्छ, हामी त्यसो भन्न सक्दैनौँ। हामी ढुक्क, तर हाम्रो संस्थागत हिसाबले हामी के कुरामा विश्वस्त छौँ भने यो घटनाक्रमसँग संस्था र संस्थासँग आबद्ध भएका व्यक्तिहरू चाहिँ जोडिनु भएको छैन भन्ने हाम्रो बुझाइ हो। तर घटनाक्रमले चाहिँ वा अनुसन्धानको क्रमले यो कुरालाई प्रस्ट्याउला।
र सामान्य त्यो झ्यालका चुकुलहरू नलाग्नु का विषयवस्तुहरू दैनिक रूपमा कार्य सम्पादन गर्दाखेरि कर्मचारीहरूबाट भएका त्रुटिका विषय देखिएका छन्, जसले गम्भीर परिणाम हामीलाई देखाइसकेको छ। हुन त त्यो झ्यालको चुकुल लाए पनि खोल्थ्यो होला, त्यति त्यो भल्टको पनि भित्रको बलिया साँचाहरू जुन नम्बरिङ सिस्टमका साँचाहरू छन् ती साँचाहरू हुँदाहुँदै पनि त्यहाँ चोरी भएको छ। त्यो हुनाले अब उनीहरू धेरै पूर्व तयारीका साथमा आएको अथवा हामीले यसो हेर्दाखेरि के देख्छौँ भने संस्थाका सूचनाहरू पर्याप्त मात्रामा पाएका ती व्यक्तिहरू हुन् भन्ने चाहिँ हाम्रो विश्वास छ। किनभने बुझाइका हिसाबले के देखियो भने उनीहरू कमजोर संस्थाभित्र प्रवेश गर्ने लिकेजहरू, कमजोर लिकेजहरू कहाँ कहाँ छन्, कस्तो वस्तुस्थितिमा संस्था सञ्चालनमा छ अथवा त्यहाँको नगद व्यवस्थापनको स्थिति कस्तो छ र कसरी हामी चाहिँ हाम्रो यो घटनाक्रमलाई घटाउन सक्छौँ भन्ने हिसाबले उनीहरू चाहिँ योजनाबद्ध हिसाबले प्रवेश भएको हुनसक्छ। यस क्रममा कहीँ न कहीँबाट सदस्यबाट वा कर्मचारीबाट वा सञ्चालकबाट कुनै न कुनै हाम्रो यो 19,000को समूहमध्येबाट कहीँ न वा समाजका अन्य व्यक्तिहरूबाट पनि कहीँ न कहीँबाट सूचना चाहिँ लिएरै यो घटनाक्रम घटेको भन्ने हाम्रो बुझाइ। यो घटनाक्रममा स्वाभाविकैले सूचना प्राप्त नगरिकन यो घटना घट्न सक्दैन भन्ने छ। र अर्को भल्टको दैनिक कारोबारको विषयवस्तु हामीले उठाइसकेका छौँ। अब सदस्यको बचत सुरक्षाको विषयवस्तु हामी प्रतिबद्ध छौँ। संस्थामा रहेको सदस्यको बचत कुनै पनि अवस्थामा चाहिँ हिनामिना हुन सक्दैन, किनभने हामीसँग भएको सदस्य बचत सुरक्षा जुन कार्यविधि छ त्यो बचत सुरक्षा कार्यविधिभित्र हामी बसिरहेका छौँ र सम्पत्तिको सुरक्षा गर्ने विषयमा संस्थाले बिमा कम्पनीहरूसँग अथवा चाहिँ आफ्नो जोखिमलाई अन्त स्थानान्तरण गरेर संस्था सञ्चालन भइरहेको हुनाले त्यो जोखिमबाट परिचयको जोखिम वहन गर्न सक्ने गरी संस्था अगाडि बढिरहेको कुरा यहाँलाई अनुरोध छ। र यो फोर्टिगेट सिस्टम चाहिँ हाम्रो अपरेटिङ सिस्टम जुन सिस्टम सफ्टवेयरको सुरक्षाका लागि भनेर हामीले प्रयोग गरिरहेका छौँ।
हजुर, पुरै स्मुथ छ भन्नु त।
यो हुन त अहिले हामीसँग भौतिक रूपमा पैसा चोरी भएको छ, यहाँहरूलाई थाहा छ पैसा चाहिँ भौतिक रूपमा नभएर अहिले मोबाइल ब्याङ्किङका माध्यमबाट पनि पैसाहरू चोरी भइरहेको हुनाले त्यो कुरालाई पनि सुरक्षाको लाई मध्यनजर गरेर संस्थाले।
अँ, फुल हो के अरे?